विश्व बजारमा तेलको मूल्य उक्लियो, आकाश महँगियो, एसियाली एयरलाइन्सको सेयरमा भने पहिरो। इरानमा अमेरिका इजरायल आक्रमणपछि सर्वोच्च नेता अली खामेनाईको मृत्यु भएको दाबीबीच कच्चा तेलको मूल्य प्रति ब्यारेल $70 नाग्दा एसियाली एयरलाइन कम्पनीहरूको सेयरमा भने भारी गिरावट आएको छ। दक्षिण कोरियाको कोरियन एयर करिब 8 प्रतिशतले झरेको छ भने जापान एयरलाइन्स 3.5 प्रतिशतले तल झर्यो। क्याथे पेसिफिक 2 प्रतिशतभन्दा बढी घट्दा चीनको प्रमुख एयरलाइन्सहरू 3देखि 5 प्रतिशतसम्म ओह्रालो लागे। मध्यपूर्वमा उडान अवरुद्ध हुँदा एमिरेट्स, इतिहाद एयरवेज र कतार एयरवेजले धेरै उडान रद्द गरेका छन्। आबुधाबी र दोहाका विमानस्थल बन्द भएपछि यात्रुहरू वैकल्पिक मार्ग खोज्न बाध्य भएका छन्। तर बजारको अर्को पाटो पनि देखिएको छ। मध्यपूर्वीय एयरलाइन्स टार्दै यात्रु बुकिङ अन्य कम्पनीतर्फ बढेको छ। क्याथे पेसिफिकको हङकङ लन्डन उडान मार्च 11सम्म फुल भएको छ भने एकतर्फी टिकटको मूल्य $2,705सम्म पुगेको छ। विश्लेषकहरू भन्छन्, इन्धन खर्च बढ्नु र रुट परिवर्तनले दबाब त पर्छ, तर केही एयरलाइन्सलाई अस्थायी फाइदा पनि हुन सक्छ। कान्टसको सिइओले भनेका छन्, यो ठुलो प्रभाव हो, हामी नजिकबाट निगरानी गरिरहेका छौँ। स्ट्रेट अफ होर्मुजमा अवरोध नआए पनि तेल मूल्य उच्च नै रहने चिन्ताले हवाई यात्रा अझै महँगो हुने सङ्केत देखिएको छ। अब प्रश्न, यात्रा उद्योगले यो झट्का सहन्छ कि भाडा अझै आकाशिनेछ?